उपस्थित सम्पूर्ण पार्टी, सम्पूर्ण सङ्घ संस्था, विभिन्न क्षेत्रबाट यो हाम्रो मुक्कुमलुङ संरक्षण तथा केवलकार खारेजीको मुद्दालाई एकबद्धता जनाउनुहुने सम्पूर्ण सामाजिक संस्थाहरू तथा विभिन्न पार्टीहरूमा म एकमुष्ट यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै यहाँनिर उपस्थित सुरक्षाकर्मीज्यूहरू र सञ्चारकर्मीज्यूहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामीले यो कार्यहरू हाम्रो आफ्नो रहरले गरेको होइन मित्रहरू, यो विगत 2064-74 सालदेखि यो हाम्रो मुन्दुमी स्थल जो हाम्रो धार्मिक आस्था भएको यो हाम्रो पाथिभरा मुकुमलुङलाई एउटा सहअस्तित्वमै राख्नु दिनुपर्छ। यहाँनिर कुनै व्यापारिक केन्द्र बनाउनु हुँदैन। यो एउटा कुनै डेटिङ स्पोट, कुनै एउटा भ्रमण स्थल बनाउनु हुँदैन। हाम्रो आस्थाको केन्द्र यो मुकुमलुङ।
र विभिन्न राजनीतिक दलहरूबाट आउनुहुने प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका पत्रकार मित्रहरू, साथै यहाँ उपस्थित यहाँ हामीलाई संरक्षण गर्नुहुने प्रहरी प्रशासनज्यूहरू, साथै यहाँ उपस्थित हुनुहुने यस मुकुमलुङ संरक्षण स्थल, मुन्दुमी स्थल मुकुमलुङ संरक्षण
जय किराँत, जय मुकुमलुङ। हाम्रो माग त्यस्तो ठुलो केही छैन। एउटा जुन आस्थाको धरोहर हामीले भन्दै आएको मुकुमलुङ पाथिभरामा केबल कार निर्माण गर्नु हुँदैन। त्यो एउटा प्रसिद्ध धार्मिक स्थल हो। धार्मिक स्थल र पर्यटकीय स्थललाई अलग दृष्टिकोणले हेर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो।
केबल कार समर्थक होसियार, केबल कार समर्थक होसियार। मुन्दुमी आस्थाको स्थल मुकुमलुङ मास्न पाइँदैन। मुन्दुमी आस्थाको स्थल मुकुमलुङ मास्न पाइँदैन।
र यसलाई यो दलित समुदायले पनि यसलाई नजिकबाट एउटा पहिचान गरिरहेको छ। विशेष त म यसकै सेरोफेरोमा रहेर के भन्न चाहन्छु भने यो हाम्रो मुकुलुङको एउटा धर्मस्थल पाथिभरा भनेको एउटा हिजोको हाम्रो पहिचान हो, जसले हाम्रो एउटा संस्कृति बचाइराखेको छ, जसलाई यहाँको एउटा जहानिया राणा शासन जस्तो जुन सरकारले जुन ढङ्गले दमन गरेको छ, जुन ढङ्गले यहाँको एउटा धनाढ्य व्यवसायीसँग मिलेर यहाँको पहिचानको एउटा अन्त्य गर्न खोज्यो, त्यसको निमित्त त्यहाँ बुलन्द आवाज जुटाएर जुट्नुहुने यहाँका हाम्रा आमवासीहरूलाई एउटा आन्दोलनकारीकरण गरेर जुन ढङ्गले दमन गरियो, त्यसको लागि म अझै पनि गहिरो।
आज यस्तै पहिचानहरूलाई नमेट गर्न लागिरहेको यहाँको शासकहरूले आज भन्छ, भोलि भन्छ, सुमसुम्याउँछ, आलटार गरेर लान्छ र भ्रष्टाचार गर्छ, अत्याचार गर्छ, कसैलाई उन्मुक्ति दिँदैन, कसैलाई मुक्ति दिँदैन। यस्तै यस्तै गरेर भइरहेको छ यहाँनिर। यही सहन नसकेर यही भर्खरै भदौ 23 र 24 गते जेनजीहरूले आन्दोलन गर्यो। यही आन्दोलनको उसमा सबै पहिचानवादीहरूलाई सडकमा ल्याउने एउटा आदर गर्यो। अब
यति खाँचो छ, साँच्चै यिनीहरूले पैसाका लागि आफ्नै आमालाई पनि कोठीसम्म बेच्न तयार हुन्छन् भन्ने कुरा अहिलेसम्मको इतिहासले प्रमाणित गरिसकेको छ। हामीले हेऱ्यौँ नि, हामीले देख्यौँ नि, हाम्रै नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने यिनै होइनन्। हाम्रै नागरिकलाई भिजिट भिसा बनाएर विदेश पुर्याएर पैसा खल्तीमा हाल्ने यिनै होइनन्। आज हामीले के मागेका छौँ? हामीले हाम्रो मुकुमुलुङ क्षेत्रलाई नमासिदेऊ, त्यहाँका संरक्षणलाई हाम्रो अधिकारलाई सुनिश्चित गर, कम्तीमा त्यहाँका स्थानीयवासीहरूको एउटा सहमतिमा काम गर।
पहिलो अधिकार त कम्तीमा त्यहाँको बासिन्दाहरूको, त्यही लामो समय सदियौँदेखि भोग चलन गरी आएका बासिन्दाहरूको हो नि। तर
हामीलाई जेनजी सरकारबाट यो केबल कार रोकिन्छ भन्ने ठुलो आशा थियो, किनभने हिजो केपी ओली सरकारले जबरजस्ती सेटिङमा ठेकदारलाई ठेक्कामा दिएर अथवा आफूले भित्री सेटिङमा खाएर मिलाएको हुनाले अब अर्को सरकार आयो, ठुलो आशा थियो। तर यो सरकारले पनि निरन्तर दिएकोले कारण अब हामी यो देशको भूमिपुत्र।
पर्यटक केन्द्रलाई नामेट गर्ने हिसाबले खास गरिकन त्यो धनाढ्य होइनन्, तिनीहरू पहिचान विरोधीहरू हुन्। पहिचान विरोधीहरूले, संस्कृति विरोधीहरूले त्यो ध्वस्त गर्नका लागि यिनीहरूले केबुल कार निर्माण गर्ने बहाना निकाले। त्यो केबुल कार बन्ने स्थिति छैन, कुनै हालतमा पनि बन्दैन। यो हाम्रो केबुल कारको आन्दोलनमा धेरै साथीहरू घाइते हुनुभएको छ, अपाङ्ग हुनुभएको छ, मुद्दा खेपिरहनु भएको छ। अहिले पनि कति साथीहरूले जेल जीवन बिताइरहनु भएको छ।
आन्दोलन जारी छ। त्यहाँ कुनै मानेमा त्यो धार्मिक स्थल हो, सेक्रेड साइट, त्यहाँ केबल कार लानु हुँदैन, पर्यटन क्षेत्र हो जस्तो गर्नु हुँदैन। धार्मिक स्थल र पर्यटन क्षेत्र फरक फरक चिज हो, त्यहाँ कुनै मानेमा लानु हुँदैन भनेर हामीले पटक पटक भनेका छौँ। हाम्रो भौतिक रूपले पनि त्यहाँ हाम्रो उपस्थिति हुन्छ आन्दोलनमा र डकुमेन्ट्स लिखित रूपले पनि संसारभर यो फैलिएको छ।
अन्यथा फेरि अगाडि कोट्याउँदै जाने भने हामी पनि कोट्याउन सुरु गर्नेछौँ। त्यसको सुरुवात आज यो झापा जिल्लाको बिर्तामोडको यो सिटी सेन्टर अगाडिबाट भएको छ। हेक्का रहोस् र सबैलाई हेक्का होस्। हामीलाई बिस्तारै चियाउँदै हुनुहुन्छ हाम्रै वरिपरिबाट। तपाईँ जसले केबल कारका सामानहरू यहाँबाट गाडीमा हालेर पुर्याउँदै हुनुहुन्छ, तपाईँलाई यहाँबाट हामीले तपाईँको कोठा कोठासम्म चिठी ल्याएका छौँ। गाडीका साउजीहरूलाई हामीले फोनसम्म गरेर भनेका छौँ। आज हामी सुनाउन मात्र आएका हौँ, तसर्थ तपाईँलाई फेरि सुनायौँ। दोबारा केबल कारको सामान बोकेर तपाईँको गाडी मेची राजमार्गबाट उकालो लागेको दिन तपाईँको गाडीको खोस्टाहरू मात्र भेट्ला। त्यो सम्बन्धी तत्काल तपाईँले भएका कमी कमजोरीहरूलाई र जति जे गतिविधि गर्नुभएको छ त्यसलाई तत्काल रोकेर ती गाडीहरूलाई तत्काल रोक्न यहीँबाट चुनौती साथ हामी खबरदारी गर्दछौँ। अन्यथा जवाबदेही यो मुक्कुमलुङ सङ्घर्ष समिति हुने छैन। र
रूपले यो अति र अत्याचार हुन्छ। यो अति भयो भने राम्रो हुँदैन। त्यसकारण म यहाँहरूलाई एउटै कुरा सचेत गर्न चाहन्छु, मुक्कुमलुङ निर्माण गर्ने साथीहरूलाई कि फेरि यो केबल कार निर्माण गर्ने साथीहरूलाई म यति मात्रै आग्रह गर्न चाहन्छु कि भदौ 23 र 24 को जस्तो जनताको आक्रोश फेरि आगोमा परिणत हुन नपरोस्। म यही उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र म अन्तमा एउटा कुरा भन्छु यहाँहरूलाई, फागुन 22 गते चुनाव हुन्छ कि हुँदैन मलाई थाहा छैन, फेरि पनि अझै पनि थाहा छैन है, हुन्छ कि हुँदैन थाहा छैन। र फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन अहिले पनि मलाई चाहिँ ढुक्क छैन मेरो बुझाइमा है। र यो फागुन 21 को चुनावमा धेरै ठुलो खेल र धेरै ठुलो तपाईको योजना बन्दैछ। यो सायद बिस्तारी बिस्तारी अब प्रत्येक तपाईहरूले सचेत भएर गम्भीर भएर सोच्नुभयो भने हरेक पार्टीहरूको नेताहरूको कदम कदम पाइला पाइला खुवाई लाई हिँडाइ डुलाइ सब चिज तपाईहरूले फलो गर्नुभयो भने यो 21 को चुनावमा कत्रो ठुलो षड्यन्त्र र खेल हुँदैछ भन्ने सायद तपाईहरूलाई बिस्तारी बिस्तारी खुल्दै जान्छ।